Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ है। र सानो छोटो स्टोरी बताउन मन लाग्यो है। जो भगवान्मा विश्वास गर्नुहुन्न, नास्तिक हुनुहुन्थ्यो होइन, उहाँको के है, जसले पनि भगवान्मा विश्वास गर्नुहुन्न, यो स्टोरी सुन्नु, पक्कै पनि केही न केही कुराहरू सिक्नुहुन्छ है। र अनि के हुन्छ भने उहाँले चाहिँ जहाँ गएर पनि डिबेट गर्दाखेरि अथवा भन्दाखेरि उहरू गर्दाखेरि भगवान् हुनुहुन्न, भगवान्ले सहायता गर्नुहुन्न परेको बेलामा भनेर के। अनि उहाँले चाहिँ के बुझ्नु भएको हुँदैन भने भगवान्ले कसरी सहायता गर्नुहुन्छ भन्ने कुरा बुझ्नु हुँदैन। अनि एकचोटि के हुन्छ भने उहाँको जीवनमा चाहिँ बाइक एक्सिडेन्ट पर्छ कि, उहाँ चाहिँ बाइक चलाउनु हुने रहेछ। अनि बाइक एक्सिडेन्ट परेपछि अनि त्यस पछाडि के हुन्छ भने कसैले हेल्प गर्नुहुन्न कि उहाँलाई, त्यहाँ भएको मान्छेहरू त्यो हरेकजनाले हेल्प गर्नुहुन्न। अनि त्यस पछाडि चाहिँ भगवान्लाई पुकार्न थाल्नुहुन्छ, हे भगवान् मलाई मेरो सहायता गर्नुहोस् भनेर बताउनुहुन्छ। अनि नभन्दा एकजना बुढो बुढो तरकारी बेच्ने ठेलागाडा लिएर बाजे आउनुहुन्छ। अनि उहाँले चाहिँ सेवा अनि उहाँलाई चाहिँ अनि हेल्प गरिदिनुहुन्छ, हस्पिटल लैजानुहुन्छ। अनि हस्पिटलमा लगेर छोडिदिएर अनि आफ्नो बाटो लाग्नुहुन्छ। अनि त्यस पछाडि अनि अझै पनि उहाँलाई विश्वास लागेको छैन कि उहाँको प्रार्थनाले, उहाँले जब भगवान्लाई पुकार्नुभयो, भगवान्ले कोही न कोहीलाई खटाउनु भयो भन्ने कुरा उहाँलाई विश्वास लागेको छैन। अनि त्यसपछि हरेकलाई बताउनु भयो, भगवान्ले गर्नुहुन्थ्यो भने त श्री स्वयं भगवान् नै आएर गर्नुहुन्थ्यो नि, भगवान् होइन, म उहाँलाई भेट्न चाहन्छु, किनभने तरकारी बेच्ने मान्छेको मन राम्रो थियो, त्यही भएर मलाई हेल्प गरिदिनु भयो भनेर बताउनुहुन्छ। अनि त्यसपछि कसैसँग कसैलाई विश्वास गर्न सक्नुहुन्न क्या उहाँले अनि होइन। अनि त्यस पछाडि उहाँले चाहिँ नाम र एड्रेस चाहिँ टिपाएर जानुभएको हुन्छ, किनभने उहाँले भेट्ने इच्छा गरिरहनु भएको थियो नि त, उहाँलाई बचाउनु भयो। अनि त्यसपछि जाँदाखेरि त अनि मन्दिरको एड्रेस हुन्छ, त्यहाँ वरिपरि घर नै छैन। अनि ओहो भन्दाखेरि अनि त्यहाँको पुजारीलाई सोद्धाखेरि त अनि त्यसपछि त नारायणको घर कता छ भन्दाखेरि त स्वयं नारायणी आउनुहुन्छ भनेर बताइदिनुहुन्छ होइन। अनि त्यसपछि छक्क पर्नुहुन्छ क्या त्यो भगवान्को मूर्ति देखेर। अनि स्वयं भगवान् आएर यो ठाउँको एड्रेस दिनुमा, स्वयं भगवान्को नामै बताएर एड्रेस छोडेर जानुमा होइन, अनि उहाँ छक्क पर्नुहुन्छ कि। अनि साँच्चै भगवान्ले सहायता गर्नुहुन्छ, तर तपाईँ हामी जस्तै मान्छे भगवान् स्वयं स्वरूप स्वयं त आउन सक्नुहुन्न अथवा स्वयं उपस्थित पनि हुन सक्नुहुन्छ, दर्शन दिन सक्नुहुन्छ होला, तर विश्वास अनुसार है। तर स्वयं आएर भगवान्ले उ गर्ने त होइन नि, कसै न कसैद्वारा तपाईँले परेको तपाईँको प्रार्थना तपाईँकोलाई सहायता गर्ने हो नि त। अनि त्यही भएर अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने अनि पछि चाहिँ विश्वास गर्न थाल्नुहुन्छ। र उहाँले अझै त्यत्रो सहायता गर्दा पनि उहाँले विश्वास गर्न सक्नु भएको थिएन नि त। उहाँले त्यो भगवान्ले आएर मैले प्रार्थना गरेको प्रार्थनाले सहायता गरेर गरिदिनु भयो, धन्यवाद भन्नुभएको भए त्यति धेरै पनि बुझ्नुहुन्थेन होला फेरि है। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको जस्तो उहाँले जब मन्दिर जानुभयो, त्यो हरेक कुराहरू उ गर्नुभयो, उहाँलाई अब कसैले पनि उहाँलाई उ गर्न सक्दैन कि, कुनै पनि कुराले उहाँलाई अब भगवान् हुन्न भन्नलाई, त्यो भनेर भगवान्ले स्वयं आएर सहायता गरेर उहाँको जीवन बचाइसक्नुभयो नि त। अब उहाँले विश्वास गर्नुहुन्थ्यो, तर के गर्नुहुन्थ्यो भने मलाई स्वयं भगवान्ले नै आएर उपचार गर्नुहुन्छ भनेर बस्नुभएको भए पनि त त्यहाँ फेरि हुन्थ्यो नि त होइन। भगवान् नै खोज्नुभएको भए उहाँलाई बा एक्सिडेन्ट धेरै सिरियस कन्डिसनमा पुग्थ्यो कि त्यो उपचार टाइममा गर्न नपरेर होइन। त्यही भएर बुझ्नुपर्छ कि बुझ्नु भगवान्ले कसरी सहायता गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सहायता पनि गर्नुपर्छ। अब पैसा होइन सहायता गर्नुहुन्छ भन्दैमा तपाईँलाई कमाउन सक्ने ज्ञान बुद्धि, कमाउन सक्ने शक्ति र सामर्थ्य र कसैबाट त्यो सहयोग पाउने त्यो सहयोग दिने मनहरू पो बनाइदिने हो त। अनि त्यो अब मुठाका मुठा आउँछ, मैले भगवान्सँग मागेको छु, माथिबाट वर्षा हुन्छ, त्यो खालको विश्वासले चाहिँ भएन कि है। Thank you everyone, have a nice day. खुसी हुनु, आनन्दित हुनु र स्टोरीबाट के के कुराहरू सिक्नुभयो है। नयाँ वर्ष पनि सुरु भएको छ र तपाईँहरूको वर्ष, तपाईँहरूको हरेक दिन नै आशिषित होस्, खुसी हुनु, आनन्दित हुनु। Thank you everyone, have a nice day, bye bye.